यति ठुलो पानी परिराखेको छ यो ठाउँमा है। अब हामी के पढ्छौँ भन्दा टेक्निकल एनालाइसिस अन्तर्गत सपोर्ट जोन के हो, रेसिस्टेन्स जोन के हो, बाई गर्ने ठाउँ कुन हो र सेल गर्ने ठाउँ कुन हो, त्यो कुराहरू पढ्नेछ। अब हामीसँग अहिले पैसा छ हो, हामीसँग अहिले पैसा छ। अब बाई कतिखेर गर्ने, सेल कतिखेर गर्ने? अहिले पैसा छ, बाई गर्नको लागि हामी कुरिराखेका छौँ। मेरो आवाज क्लियर छ? तर यहाँ हल्ला छ क्या है। अब एउटा कुरा लेख्नु होला, नोट कपीमा लेख्नु होला, सबैजनाले क्यामेरा अन गर्नु होला सम्भव भएसम्म। मलाई पनि हौसला हुन्छ I to I contact गरी गरी पढाउन, मलाई पनि एकदम मजा लाग्छ सोधी सोधी पढाउन। त्यसकारण हजुरहरूले क्यामेरा चाहिँ अन गर्नु होला है। ल लेख्नु होला, यदि प्राइस घट्यो, खै त 22 ब्याचको त मैले देखेकै छैन। यदि प्राइस घट्यो र भोल्युम बढ्यो भने, प्राइस घट्यो भोल्युम बढ्यो भने बजारबाट निस्किने। प्राइस घट्यो भोल्युम बढ्यो भने, प्राइस घट्यो भोल्युम बढ्यो भने बजारबाट निस्किने। लेख्नुभयो सबैजनाले?
लेख्यो म्याम।
लेखियो सबैले? प्राइस घट्यो भोल्युम बढ्यो
भने बजारबाट निस्किने।
बजारबाट निस्किने। यदि प्राइस पनि घट्यो भोल्युम पनि घट्यो, प्राइस पनि घट्यो भोल्युम पनि घट्यो भने होल्ड गर्ने, दुवै घट्यो भने होल्ड गर्ने है। यदि प्राइस पनि बढ्यो भोल्युम पनि बढ्यो भने के गर्ने? किन्ने, बजारमा छिर्ने। लेख्नुभयो? लेख्नु भएन, छुटेको हुनुहुन्छ भने भन्नुहोला।
म्याम, लास्टको लाइन एकपल्ट फेरि।
प्राइस पनि बढ्यो भोल्युम पनि बढ्यो भने हामी बजारमा छिर्ने, स्टक किन्ने। प्राइस पनि बढ्यो भोल्युम पनि बढ्यो भने। यदि प्राइस बढ्यो भोल्युम घट्यो भने, यो त फेक हो है, खेलाडीको खेल हो, त्यसमा भर नपर्नु होला, म्यानुपुलेट हो भनेर जान्ने, हामी वेट एन्ड सी गर्ने। ठिक छ? सबैले लेख्नुभयो? सुरेन्द्र सर, सबैले लेख्नुभयो?
म्याम, फेरि लास्टको रिपिट गरिदिनुहोस् न।
म्याम, एकचोटि रिपिट गरिदिनु त।
कति भोल्युमलाई बढेको घटेको भन्ने लिमिट के हो म्याम भन्नुभएको छ। हिजोकोले आजकोलाई तुलना गर्ने, एभरेज भोल्युम है, हिजोको भन्दा आजको। जस्तो हिजो कारोबार 7 अर्बको भयो भने आजको कारोबार 8 अर्ब हुनु पर्यो बढ्नको लागि। हिजोको कारोबार 7 अर्ब भयो, आज 6 अर्ब भयो भने त्यो घट्यो, त्यसलाई मान्ने, हिजोको र आजको तुलना गर्ने डे बाई डे। यसरी भर्याङ जस्तै आकार गर्दै घट्दै गयो भने अब बजार तल झर्छ है भन्ने। यदि माथि बढ्दै गएको छ, दिनदिनै भोल्युम र के बढ्दै गएको छ, प्राइस बढ्दै गएको छ भने मान्छेहरू छिरेका छन् है बजारमा भनेर जान्ने। ठिक छ? यसमा कुनै लिमिट छैन। बुझ्नुभयो?
नमस्कार।
रमिलजी नमस्कार सर। बुझ्नुभयो रमिल?
बुझेँ म्याम।
बुझ्यो। ल।
म्याम, म छुटेँ।
अब हामी
म छुटेँ।
भन्छ त?
म छुटेँ, मलाई एकचोटि सर रिपिट गरिदिन्छु नि।
अलि ठुलो आवाजमा बोल्छु ल, मेरो एकदम हल्ला छ कि आज, डिस्टर्ब भइरहेको।
ए ए, म छुटेँ क्या म्याम, म एकचोटि सर भनिदिन्छु न।
छुट्यो के?
हजुर।
छुट्यो? कहाँदेखि छुट्यो?
यही प्राइस बढ्यो, भोल्युम पनि बढ्यो भन्नेबाट मात्रै गरेँ मैले कि।
प्राइस पनि बढ्यो भोल्युम पनि बढ्यो भने बजारमा छिर्ने।
ए।
किन्ने के किन्ने?
हजुर हजुर।
है, प्राइस बढ्यो, भोल्युम घट्यो भने यो म्यानुपुलेट हो है, फेक हो है, यो खेलाडीको चाल हो। प्राइस बढ्यो, भोल्युम घटिरहेछ भने यो फेक हो है भनेर बुझ्नु।
हजुर। हजुर।
बुझ्यो?
बुझ्यो।
ल है त। अब हामी आज कहाँ जान्छौँ भन्दाखेरि टेक्निकलको मूल पिल्लरमा जान्छौँ हामी, मेन पिल्लरमा जान्छौँ आज हामी। के हो त मेन पिल्लर भनेको? सपोर्ट र रेसिस्टेन्स, बाई गर्ने ठाउँ र सेल गर्ने ठाउँ। आज त्यो सधैँ हेरिन्छ है। आज त्यहाँ 18 ब्याचभन्दा माथिका सहभागी साथीहरूले के भन्नुभएको थियो भने मलाई त स्टकै आएन, क्लास जोइन भएदेखि स्टक आएन। ए बाबा, किन्ने ठाउँ भए पो किन्न पठाउने हो र, किन्ने ठाउँै छैन, भोलि पनि घट्छ भन्ने थाहा छ भने हजुरलाई किनाएर के घाटामा जान मन छ र? त्यसकारण धैर्य रहनु होला, एकदम धैर्य रहनु होला। किन्ने बेलामा मात्रै किन्ने हो, आत्तिने होइन र बढ्यो भनेर मात्तिने चाहिँ होइन। मैले पटक पटक भन्दै आइरहेकी छु कि जहिले पनि हामी लोभी नबन्ने, एउटा एसएमसी को कन्सेप्ट पनि लागू गर्ने। म त बिच बिचमा मिसाउँदै जान्छु है यी कुराहरू। लोभी नबन्ने है जहिले पनि, अनि रिग्रेट नगर्ने। रिग्रेट नगर्ने भन्दैमा जस्तो हिजो 500मा सेल गर्नुभयो, 400मा किनेको स्टक 500मा सेल गर्नुभयो, तर आज आउँदाखेरि त्यही 550 थोक्क मैले नबेचेको भए 50,000 त आउँथ्यो नि। हो, त्यस्ता भावनालाई कट गरिदिनु होला टोटली। एक दिन त आउला रे, सधैँभरिको रुल्स भनेको रुल्स हो क्या, रुल्समा काम गर्नुपर्छ। र अर्को लोभीपन, माथि टपमा पुगेको छ, सेल गर्ने बेला भएको छ, तर हजुरले के गरिदिनु भयो? भोलि पनि बढ्छ नि, बेच्ने बेला भएको छ, भोलि पनि बढ्छ नि, आज घटेर हुन्छ र भोलि पनि बढ्छ नि भनेर मानौ 600मा किनेको 700 पुग्यो, म त 800 पुऱ्याएर बेच्छु, रेड क्यान्डल बनिसकेको छ होइन, आज एक खेलाडीले तान्न लागेका हुन्, आफ्नो मनलाई आफैले घुमाइदिनुहुन्छ क्या। त्यो काम कहिल्यै नगर्नु होला। जब रेसिस्टेन्स लेभलमा यानि कि सेल गर्ने बेला हुन्छ, चटक्क बेचेर निस्किनु होला। भोलि बढ्यो भने नेक्स्ट इन्ट्री, नेक्स्ट स्टकमा इन्ट्री गरौँला है। यो कुरा चाहिँ मैले पटक पटक भन्दै आइरहेको छु, यो कुरा चाहिँ फलो गर्नु होला, ठिक छ। अनि क्यान्डल देखाएर मैले स्टक दिन्छु, अनि क्यान्डल देखाएर यो के हो त म्याम, डबल क्वेसन नगर्नु होला। मैले त्यहाँ ग्रुपमा दिने भनेको जहाँ खेलाडी छिरेका छन्, जहाँ अलिकति बढ्ने इनसाइडर न्युज पाउँछु त्यो मात्रै दिन्छु। मैले एनालाइसिस गरेर त्यहाँ दिन्न स्टकहरू। एनालाइसिस गर्ने हजुरहरूले हो, एनालाइसिस गर्न सिकाउँछु मैले है, तर एनालाइसिस गर्ने हजुरहरूले रिस्क हुन्छ, त्यस्ता स्टकहरू किन्दा रिस्क हुन्छ है। जस्तो आजको दोल्ती आएको थियो हो, रिस्क दिएको छ त, रिस्क यति छ है भनेर दिएको छ त, यदि मोल्न सक्नेले मात्रै किन्ने हो। यदि रिस्क लिनै सक्दैन भने त त्यो स्टकलाई किन हेर्नु? रिस्क लिन सक्ने व्यक्तिले मात्रै त्यो लिँदाखेरि हुन्छ, किनकि त्यो भोलि घटेर पनि जान सक्छ, कारण स्टप लस पनि त्यहाँ दिएको छ, यतिसम्म भए पनि कम घाटा खाएर बेचिदिनु है भनेर पनि दिएको छ। त्यस्ता स्टकबाट नाफा पनि कमाउन सकिन्छ, गुमाउन पनि सकिन्छ। त्यसकारण हामीले चाहिँ हप्ताको एकचोटि, हप्ताको एउटाको लागि स्टक दिनुहोस् न भनेर त्यस्ता प्रश्नहरू नगर्नु होला। आज ग्रुपमा आएको थियो हप्ताको एउटा स्टक रोजेर आफूले लिनुहोस् न स्टकहरू, किन्ने नकिन्ने आफ्नो मनसाय बनाउनु होला। जस्तो सुरेन्द्र सरले खाने त्यो फ्लेभर र मैले खाने फ्लेभरमा भिन्न हुन सक्छ। भन्नुको मतलब कसैले हाइड्रो किन्न मनपर्छ, कसैले फाइनेन्स किन्न मनपर्छ, कसैलाई माइक्रो फाइनेन्स किन्न मनपर्छ। त्यो चुज गरेर एउटा आफूलाई मनपर्ने कम्पनी आफूले एनालाइसिस गरेर किन्नुहोस् न। के हप्ताको एकचोटि स्टक मैले दिनुपर्ने होइन? नदिनु म्याम भन्नुहुन्छ भने म नदिउँला, ठिक छ। तर यो अलिकति मलाई ठिक लागेन। के हजुरहरूको मनसाय के छ यो कुरालाई अलिकति बुझाउन। ओके, एकैछिन। ल, अब भने हामी मार्केटमा कुन बेला किन्ने, कुन बेला सेल गर्ने, होइन त? सपोर्ट र रेसिस्टेन्सका कुरा पढ्छौँ। अब सपोर्ट भन्ने कुरा के हो त, है त? हरेक चिजको सपोर्ट चाहिन्छ। कुनै पनि चिज छैन कि त्यो सपोर्ट बिना अगाडि बढ्नको लागि केही पनि चिज छैन। बच्चाका लागि आमा सपोर्ट भएको देख्न सकिन्छ, आफ्नै बच्चा बच्चीको लागि बाबा सपोर्ट भएको देख्न सकिन्छ, मामा सपोर्ट भएको देख्न सकिन्छ। एउटा घर ठड्याउनका लागि पिल्लरहरू हुन्छ, जग सपोर्ट भएको देख्न सकिन्छ भने स्टक मार्केटमा पनि अब तिमी त्यहाँबाट नझर है, तिमी त्यहाँबाट नझर है, यहाँबाट सपोर्ट पोइन्ट छ, तिमी अगाडि बढ न त भनेर बढ्ने सपोर्ट देख्न सकिन्छ, जहाँ सपोर्ट जोन भनिन्छ है, सपोर्ट जोन भनिन्छ यहाँदेखि यहाँसम्म। म आज अलिक फरक तरिकाले मैले भन्दै आएकी छु, प्रत्येकचोटि मैले अलिकति एडभान्स लैजान्छु है भन्दै आएकी छु। आज फरक तरिकाले सिकाउने कोसिस गर्छु, हजुरहरूले लिन सक्नुभयो भने म थोरै एडभान्स तरिकाले अगाडि बढ्छु। ल ठिक छ। ल अनि सपोर्टका कुरा आयो। स्टक मार्केटमा जब मार्केट घट्दै गर्छ हो, स्टक मार्केटमा जब मार्केट घट्दै गर्छ, जब त्यो मूल्यहरू घट्दै गर्छ, त्यसपछि बाउन्स ब्याक माथि जान खोज्छ हो, माथि जान खोज्छ हो। त्यो पोइन्टमा जुन माथि जान खोज्ने पोइन्टहरू दुई वा दुईभन्दा बढी हुन्छ भने त्यहाँ हामीले एउटा सिधा धर्को तानिन्छ। त्यो धर्कोबाट जाँदै गर्दाखेरि है, धर्कोबाट जाँदै गर्दाखेरि जब हरियो क्यान्डल बन्छ त्यहाँ हामीले इन्ट्री गर्छौँ। ठिक छ, मैले अस्तिको भन्दा थोरै फरक तरिकाले जाँदैछु है। सपोर्ट पोइन्ट भनेको मार्केट घट्दै गर्दा दुई वा दुईभन्दा बढी जुन रिभर्सल पोइन्टहरू फर्किएका ठाउँहरू हुन्छ नि, त्यहाँ एउटा धर्को तानिन्छ र त्यहाँबाट एउटा क्यान्डलको हिसाबले गर्दा रेड क्यान्डलको क्लोजिङमा हो, रेड क्यान्डलको क्लोजिङ भएको क्लोजिङ पोइन्टहरू जोडिन्छ र रेड र ग्रिन हुन्छ। ग्रिन क्यान्डलको त माथि हुन्छ क्लोजिङ, होइन? हुन्छ कि हुँदैन? ग्रिन क्यान्डलको क्लोजिङ माथि हुन्छ, रेड क्यान्डलको क्लोजिङ तल हुन्छ हो। रेड क्यान्डलको क्लोजिङमा हामीले जुन धर्का तानिन्छ त्यहाँबाट मार्केट बढ्न थाल्छ दुई वा दुईभन्दा बढी ठाउँबाट भने त्यहाँ सपोर्ट हुन्छ, त्यहाँ गएर हामी किन्छौँ। सपोर्ट जोन भनेको बाई जोन हो, किन्ने जोन हो। सपोर्ट जोन भनेको डिमान्ड जोन हो है। सपोर्ट जोन भनेको डिमान्ड जोन हो। ल हेर्नुहोस् त, सपोर्ट कसरी गर्न सकिन्छ है। ल थोरै थोरै ए मेरो स्लाइड अलि ठुलो भएन, एकैछिन। ल देखियो। ल सपोर्ट जोन देखिएन, स्लाइड सेयर भएन। ल हेर्नुहोस् त, सपोर्ट जोन है। सपोर्ट जोन जहिले पनि कुनै पनि सुरक्षाको है, अथवा मागभन्दा बढी आपूर्ति हुँदा सुरक्षाको भावना कम हुन्छ। भनेको हामीलाई यस्तो फोमो क्रिएट हुन्छ कि जब सप्लाई हुन्छ, जब मार्केट घट्छ, त्यसपछि हाम्रो भावना यस्तो डर, अब मार्केट घट्ने हो कि, अब मार्केट घट्ने हो कि, अब के गर्ने भन्ने त्यो हुन्छ। सपोर्ट जहिले पनि कुनै पनि सुरक्षाको हालको बजारको मूल्यभन्दा तल देखिन्छ। सपोर्ट जोन आजको मूल्यभन्दा तल राख्नुपर्छ। कहिले? आजको मूल्यभन्दा तल सपोर्ट जोन राख्नुपर्छ। यसलाई कहाँबाट निर्धारण गर्ने त भन्दा जुन तलको पोइन्ट हेर्ने भनेको रेड क्यान्डलको क्लोजिङ पोइन्ट हेर्ने र विगतका डाटाहरू जाँच गर्ने भनेको हिस्ट्री हेर्ने। हिस्ट्री हेर्दा पनि रिभर्सल पोइन्टहरू जहाँ जोइन भएको छ त्यहाँ सबै टच पोइन्टहरू जडान गर्ने र क्यान्डल र भोल्युम दुवै हरियो हुँदा भोल्युमले पनि साथ दिएको हुनुपर्छ। हिजोको भन्दा आज भोल्युम राम्रो हुनुपर्छ र सपोर्टमा आएर किन्ने होइन कि जब ऊ फर्केर माथि जान खोज्छ, गुड हरियो क्यान्डल बन्छ अनि मात्र किन्ने है, अनि मात्र किन्ने हो। हेर्नुहोस् त, सपोर्ट जुन त्यो धागो जस्तोमा पनि गर्न सकिन्छ, तर हामीले सपोर्ट त्यो बडी पार्टमा मात्रै पनि गर्न सकिन्छ। ठिक छ, जुन मैले अघि भने नि क्लोजिङ पार्टमा पनि गर्न सकिन्छ, त्यो सबभन्दा लो पार्टमा पनि गर्न सकिन्छ है। कुनमा गर्ने भन्ने कुरा आफूमा भर पर्छ। ल है त, अब चार्ट हेरेर गरौँ है। चार्ट हेर्नका लागि हजुरहरूले के गर्नुपर्छ, nepsealpha.com NEPSE trading चार्टमा जाउँ है त। है, नेप्से ट्रेडिङ चार्ट आजको हेरौँ ल। आजको हेर्दै गर्दाखेरि नेप्से ट्रेडिङ चार्टमा यहाँ टाइप गर्नुहोला। हजुरले जुन छ नि यो अगाडि ल्याउनका लागि यसलाई कपी गरेर लिएर आउन सक्नुहुन्छ है। हजुरहरूले कपी गरेर अगाडि राख्न सक्नुहुन्छ। जस्तो आज हेर्नुहोस् न, आजको होइन यो बजार 2757 छ हो आजको। अब सपोर्ट जोन कसरी कोर्ने त भन्दै गर्दाखेरि जहिले पनि यो चार्ट खोल्ने बित्तिकै यो भोल्युम लगाउने है। जहिले पनि चार्ट खोल्ने बित्तिकै भोल्युम लगाउने, यो स्टाइलमा जाने अनि त्यसपछि भोल्युम एमएमा जाने। यो के गर्ने, अलि भोल्युम एमएमा जाने, यसलाई अलि मोटो बनाइदिने मिल्छ है। ल अलि यहाँ तल गएर मोटो बनाइदिन मिल्छ। ल हेर्नुहोस्, यो लाइन छ नि, यो लाइन छ नि एभरेज भोल्युम हो है, घट्दै गएको छ यो भोल्युम हो, घट्दै गएको छ। जब भोल्युम बढेर आउँछ नि त्यसपछि मात्र हामी इन्ट्री गर्छौँ। अब सपोर्ट कोर्दाखेरि आजको मूल्यभन्दा तल हो, आजको मूल्यभन्दा तल कोर्नुपर्छ। एकचोटि तल आएर माथि गएको ठाउँ, ल हेर्नुहोस् त, एकचोटि तल आएर माथि गएको ठाउँ ठ्याक्क यो सपोर्टमा आएर बसेको छ। हेर्नुहोस् त, ठ्याक्क यो सपोर्टमा 2757 भनेको सपोर्ट जोनमा आएर बसेको छ। देख्नुभयो, 2757 जुन सपोर्ट जोनमा आएको छ यो आजको भयो। यो कोर्नका लागि हजुरले के गर्नुपर्छ, यहाँ ट्रेन्ड लाइन टुल्समा जाने, त्यसपछि कहाँ जाने, होरिजेन्टल लाइनमा जाने हो। यहाँ जाने, आजको मूल्यभन्दा तल कोर्नुपर्ने हो, तर यहाँ सपोर्ट जोन भएको कारणले गर्दा मैले यहाँ आज सपोर्ट जोनमै छ है भनेको कारण यहाँ हेर्नुहोस् त, यहाँ एउटा दुईटा यो क्यान्डलबाट माथि गएको छ, फेरि यो क्यान्डल छ। अब भोलि बढेर माथि जान पनि सक्छ। यहाँ भयो एउटा, यहाँबाट यो झर्या छ, यहाँबाट माथि गएको छ हो, यसरी देखिएको छ। त्यसकारण यो सपोर्ट पोइन्ट भयो, सपोर्ट जोन भयो। होइन मलाई यसबाट अलिक कन्फ्युज हुन्छ भन्ने लाग्छ भने हजुरले के गर्नु भने यो क्यान्डल छ नि, क्यान्डलमा गएर लाइन चार्ट बनाउनु होला। यसरी यसैलाई लाइन चार्ट बनाइदिनु। हेर्नुहोस् त, ठ्याक्क सपोर्टमा आएर बसेको छ, यो ठ्याक्क सपोर्टमा आएर बसेको छ।
अब नेक्स्ट सपोर्ट कहाँ हुन्छ त भन्दाखेरि अब मार्केट घट्यो भने कहाँ जान्छ त भन्दाखेरि अब फेरि त्यही लाइन कोर्ने है, त्यही लाइन कोर्ने अनि होरिजेन्टल लाइन भन्नेमा जाने। अनि यहाँ हेर्नुहोस् त, यहाँ हो यो चुच्चो छ नि, यहाँ आएर मार्केट फेरि माथि फर्केको हो नि त, होइन? हो, त्यसकारण हो यहाँ क्लिक गर्नु। 2700 कति छ ल हेर्नुहोस्, 2725, ल हेर्नुहोस् त 2725 छ, ठिक छ। यहाँबाट माथि फर्केको छ एउटा यहाँबाट माथि फर्केको छ। यसरी हिस्ट्री पनि हेर्न सकिन्छ मजाले है। एउटा यहाँबाट माथि फर्केको छ। यसरी सपोर्ट पोइन्टहरू यसरी खोज्न सकिन्छ। अनि अर्को कहाँ जान्छ त भन्दाखेरि अब यहाँ तल झरेर माथि गएको छ नि, त्यो पोइन्ट हेर्नुहोस् है ल। तल झरेर माथि गएको छ नि, जस्तो तल झरेर माथि जाँदाखेरि यहाँ छ नि एउटा, देख्नुभयो, यहाँ 2685, ठिक छ। अब एकदम स्ट्रङ सपोर्ट पोइन्ट कहाँ छ त भन्दै गर्दाखेरि अब एकदम स्ट्रङ सपोर्ट पोइन्ट भनेको यहाँ तल छ, हेर्नुहोस् त, यहाँ एकचोटि फर्किएर माथि गएको छ, फेरि दुईचोटि फर्किएर माथि गएको छ, यहाँ छ। अनि यहाँबाट पनि फर्केर माथि गएको छ, यहाँ हेर्नुहोस् त, यहाँ ठ्याक्क यहाँ छ, कति छ? 2611, हेर्नु त 2611। त्योभन्दा तल झन् एकचोटि फर्किया छ, दुईचोटि फर्किया छ, तिनचोटि फर्किया छ, चारचोटि फर्किया छ, पाँचचोटि। सबभन्दा स्ट्रङ सपोर्ट भनेको यहाँ छ, हेर्नुहोस् त, सबभन्दा स्ट्रङ सपोर्ट भनेको यहाँ छ। ल यहाँ फर्किएको छ नि त। यसलाई जोन किन भनिन्छ भने यतिदेखि यतिसम्म भनेर, जस्तो 2580 देखि 2600 सम्म यसरी काउन्ट गर्न सकिन्छ है त। यसरी 2500 देखि 2580 देखि 2600 सम्म आयो भने मार्केट त्यहाँबाट माथि फर्किने सम्भावना हुन्छ है भन्न खोज्छ है। ठिक छ। सपोर्ट जोन भनेको बाई जोन हो। अब हामी कहाँ किन्ने त? अब यसलाई फेरि उसमा लैजाउँ, क्यान्डलमा लैजाउँ। क्यान्डलमा लैजाँदाखेरि अब हामीले कहाँ किन्ने? यदि भोलि हरियो आएर माथि गयो भने र भोल्युमले साथ दियो भनेको भोल्युम यो भर्याङ आकारले जस्तो नझरोस्, यिनीहरूभन्दा लामो भोल्युम आइदियोस्, यहाँ आएर लामो भोल्युमले साथ दिन पर्यो के, यहाँ टच भएको हुनु पर्यो, यहाँ यसरी भोल्युम आइदिएको हुनु पर्यो। अनि बल्ल हामी के गर्छौँ, यहाँ पनि माथि हरियो क्यान्डल बनिदिएको हुनु पर्यो, अनि बल्ल हामी यहाँ बाई गर्छौँ। त्यत्तिकै बाई गर्ने हो र, त्यत्तिकै बाई गर्ने हो र। अब यो कट्यो भने कहाँ कुर्छौँ त भन्दा अब मार्केट 2500 के अरे 2725 जान्छ है भनेर ढुक्क भएर हेरेर बस्ने हो है। त्योभन्दा पनि तल गयो भने कहाँ जान्छ त भनेर बस्ने हो, 2685 जान्छ है भन्ने। त्योभन्दा पनि तल झर्न थाल्यो भने कति भन्ने, अब यहाँ पनि छ पोइन्ट त 2600देखि 2600मा पनि छ र अर्को 2580 छ। 2600मा पुगेर माथि फर्क्यो भने माथि जान्छ है भन्ने हुन्छ। त्यसकारण हामीले बाई गर्न आत्तिनु हुँदैन। हे मेरो भगवान। अब हजुरहरूले यो मात्रै लगाउने हो त स्टक लगाएर पनि गर्न सकिन्छ नि त है। स्टक लगाउनको लागि हजुरहरूले यहाँ नेप्से भन्ने अप्सन छ नि, यहाँ सर्च जस्तो देखिएको छ नि, त्यहाँ क्लिक गर्ने। अनि यहाँ गएर हजुरहरूले अल टाइप्समा गरे पनि हुन्छ, जे गरे पनि हुन्छ। अब हजुरहरूलाई इन्डेक्स बताउँछु है त, पहिला इन्डेक्स। अब हजुरले कुन क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ, जस्तो होटेलमा लगानी गर्ने कि हाइड्रो पावरमा गर्ने भन्दाखेरि अब एकचोटि हाइड्रो पावर हेरौँ न त कुन लेभलमा छ। हाइड्रो पावर पनि सपोर्ट जोनमा आएर बसेको छ, हेर्नुहोस् त। हाइड्रो पावर पनि बढ्यो भने इन्ट्री गर्दा हुन्छ हाइड्रो पावरमा पनि।
हेर्नु त, ठ्याक्कै सपोर्ट जोनमा आएको छ। र हाइड्रो घट्यो भने सिधै कहाँ जान्छ? यहाँ जान्छ हजुर, त्यो 3533मा। अनि बल्ल कुरा गर्ने हो। कसरी भन्दा यो हाइड्रो पावर सेक्टर हेरेका छौँ नि त है, सेक्टर हेरेका छौँ। अब यसलाई हामीले के गर्छौँ? होरिजेन्टल लाइनले सपोर्ट भनेको एउटा एउटा दुईटा यसरी जसरी नेप्से गएको छ त्यसै गरी यसको पनि हाइड्रोको पनि ठ्याक्कै त्यस्तै छ, होइन र? यो हाइड्रो पावर हो नि त, हो, ठ्याक्कै त्यस्तै छ। यहाँ हेर्नु त, सपोर्टमा आएर बसेको छ। सपोर्ट जहिले पनि आजको मूल्यभन्दा तल कोर्नुपर्छ। अब सपोर्ट कहाँ छ? यहाँ छ। एकचोटि माथि फर्किया छ, दुईचोटि माथि फर्किया छ, तिनचोटि माथि फर्किया छ। हेर्नुहोस् त, यहाँ राम्रो सपोर्ट देखिएको छ। अब भोलि पनि हाइड्रो घट्यो भने है, भोलि पनि हाइड्रो घट्यो भने कहाँ जान्छ त? अब हेर्नुहोस् त, यहाँ जान्छ। कति कति 3500 होइन, 3528मा जान्छ मार्केट। अब त्योबाट पनि घट्यो भने हाइड्रो यहाँबाट त ठुलै माथि जान्छ। यसरी यहाँबाट हेर्नुहोस् त, हाइड्रो मन पर्यो भने यसरी ल ल हेर्नुहोस् त, यहाँ छ एउटा, किनकि एकचोटि फर्केको छ, दुईचोटि फर्केको छ है, दुईचोटि फर्केकोसम्म लिँदा हुन्छ। यहाँ नजिकको भयो। अर्को 3484, अर्को भयो यहाँ, यहाँ छ, यहाँ एकचोटि फर्केको छ, दुईचोटि फर्केको छ, यहाँ तिनचोटि फर्केको छ। यसरी लिन सकिन्छ मजाले है। ल हो, यहाँ लिन सकिन्छ। ल 3404 यसरी सपोर्ट लिन सकिन्छ। यो सपोर्ट भनेको बाई जोन हो, डिमान्ड जोन हो, किन्ने बेला हो। अब हाइड्रो कसरी किन्ने भन्दाखेरि अब यो यहाँबाट हरियो क्यान्डल बनेर भोलि भोल्युमले साथ दिएर माथि गयो भने हाइड्रोमा इन्ट्री गर्छौँ हामी, ठिक छ? होइन भने इन्ट्री गर्दैनौँ। हाइड्रो पुरै इन्डेक्समा हेरेका छौँ है। अनि त्यसपछि कहाँ कुर्छौँ? 3528मा, 3528मा। र यहाँबाट बढ्यो भने यहाँबाट बाई गर्छौँ, होइन भने क्यास बोकेर तलै झर्छौँ। तलै झरेपछि अब 3483, के अरे 3484मा कुरेका छौँ। योबाट माथि गयो भने बाई गर्छौँ, होइन भने तलै कुर्छौँ। होइन, अब बाँकी रहेको 3404मा रहेको छ। 3404बाट माथि गयो भने हामी मजाले बाई गर्छौँ। यो मार्केट जति तल झऱ्यो त्यति माथि जाने सम्भावना बढी हुन्छ। त्यसकारण हजुरहरू नआत्तिनु होला। अब हाइड्रो पावर हेर्नुभयो, इन्डेक्स हेरियो, अब त्यस्तै गरी हजुरहरूले फाइनेन्स हेर्न सक्नुहुन्छ। अब हामी अल टाइप गरेर स्टकतिर जाउँ है। स्टक मानौ डोल्टी आयो हो, किन आएन? ल डोल्टी आयो, ल हेर्नुहोस् डोल्टी आयो हो। डोल्टीमा हेर्नुहोस् त, हिजोको भन्दा आज भोल्युम राम्रो आएको हो कि होइन? हो कि होइन? हिजोको भन्दा आज भोल्युम राम्रो आएको हो कि होइन? हो नि त हजुर, हो। अब यो ठ्याक्कै सपोर्टबाट हेर्नु त, यो ठ्याक्कै सपोर्टबाट माथि उक्लिएको छ नि त, हो, सपोर्टबाट माथि उक्लिएको छ। त्यसकारण ल यो सपोर्ट भयो हो। सपोर्ट कहाँ भयो? यहाँ एउटा सपोर्ट थियो, तल झऱ्यो। अब तल झरेपछि कहाँ सपोर्ट छ? यहाँ छ सपोर्ट। 500 कति छ यहाँ? यहाँबाट सपोर्ट छ, यहाँबाट 573 सपोर्ट छ। यहाँबाट माथि गयो 500, त्यो सपोर्टलाई हेर्नु, सपोर्टलाई टच गरेर माथि गयो नि त, हो। त्यसकारण यो रिस्क पनि हो फेरि, किनकि भोलि के हुन्छ थाहा छैन। अनि त्यसपछि त्योभन्दा तल गयो भने कति जान्छ त? ल त्योभन्दा तल गयो भने सपोर्ट कहाँ छ? यहाँ छ नि त, यहाँ छ।
यहाँ छ, यहाँबाट आएको छ 548। अब त्योभन्दा तल सपोर्ट कहाँ छ? यहाँ छ। कति? 528। ल हेर्नु, अब हिस्ट्री हेर्नु न एकचोटि, यसरी हो के यसरी, ल हेर्नु, यसरी यो यसरी डब्लु प्याटर्न जस्तो बनायो हो, तर डब्लु प्याटर्न बनाउँदै गर्दाखेरि माथिबाट यसरी टुप्पा टुप्पा छुँदाखेरि हायर हाई बनाउँदै गयो हो, माथि हायर हाई बनाउँदै गयो, ठिक छ। भने यसले यति छोएपछि यो माथि जान सक्ने रहेछ कि माथि गयो। त्यस्तै गरी यहाँ पनि घटिरहेको मार्केटमा यसरी गराउँदै गर्दाखेरि जस्तो यहाँबाट हुन त रिस्क छ, यहाँ त 640 रहेछ रेसिस्टेन्स, यसरी डब्लु प्याटर्न बनाएर माथि उक्लिन खोजेको छ। हेर्नुहोस् त, यहाँ पनि यसरी यस्तो छ, यस्तो छ। अब यहाँ कप बनाइदिन्छ कि जस्तो लागिरहेको छ, भनेको माथि यसरी जान सकिन्छ है त, ठिक छ। अब सपोर्ट जोन भनेको के हो बुझ्नुभयो या बुझ्नु भएन? कतिको बुझ्नुभयो? सपोर्ट जोन केलाई भनिन्छ? ल 22औं ब्याचका सर म्यामहरू प्लिज, सपोर्ट जोन भनेको के बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यो म्याम।
बुझ्यो?
हजुर।
रमिल सर, भोजराज सर?
बुझ्यो म्याम, बुझ्यो।
बुझ्यो? बुझाउनु पर्छ? अभिषेक सर?
म्याम बुझ्यो।
बुझिएको छ। नवीन।
सपोर्ट भनेको म्याम त्यो रेजिस्टेन्सलाई पनि माथिबाट घट्दाखेरि त्यसलाई नै सपोर्ट मान्छ होइन? र त्यसलाई रेजिस्टेन्स टु सपोर्ट भन्छ कि के भन्छ?
रेसिस्टेन्स पढाएको छैन होइन, रेसिस्टेन्स पढाएको छैन। सपोर्ट जोन भनेको बाई जोन हो क्या, किन्ने बेला आजको मूल्यभन्दा तल हो, आजको मूल्यभन्दा तल। मानौ माथिबाट केही खस्दैछ, म सपोर्टको लागि बस्दैछु, यहाँ तल यहाँ छोएर फेरि माथि जान खोज्दैछ क्या, यहाँ एकचोटि तल झऱ्यो फेरि यहीँबाट माथि जान खोज्दैछ भने होइन, यो सपोर्टलाई मैले तोडेर तल जान्छु भने पनि त हामी हेरेर बस्ने हो नि त, फेरि अर्को तल सपोर्ट बनाउनु हो क्या। यसरी सपोर्ट लगभग सपोर्टलाई तोड्ने चान्स भनेको धेरै कम हुन्छ क्या, त्यसकारण हामी सपोर्ट कुरेर बस्छौँ। अनि यो सपोर्ट भनेको फेरि जतिखेर मन लाग्यो त्यतिखेर किन्छु भनेर पाइन्छ, जतिखेर मन लाग्यो त्यतिखेर बजारमा इन्ट्री गर्छु भनेर पाइयो त? पाइयो? पाइएन नि त। जब सपोर्ट आउँछ, सपोर्ट आइसकेको
मैले भनेको म्याम जस्तै बढेर माथि माथि गएको छ होइन, अनि धेरै पटक माथि गएर रेजिस्टेन्सको रूपमा काम गरेको छ भने त्यो मार्केट त्यो स्टक बढेर माथि गयो भने झरेर तल आउँदा त्योसँग ठोकिएर पनि त्यसलाई नै सपोर्ट लगेर फेरि माथि जान सक्छ भनेको।
एक्ज्याक्टली, सपोर्टमै जोन हुन सक्छ, सपोर्ट जोन नै रेसिस्टेन्स हुन सक्छ, रेसिस्टेन्स जोन नै सपोर्ट हुन सक्छ। एक्ज्याक्टली। जस्तो अहिले भर्खरैको कुरा एकचोटि हेरौँ, फेरि हेरौँ। जस्तो अब मैले यो सपोर्ट कोरेँ हो 573, यो तल झऱ्यो 548को 48मा झऱ्यो रे। अब 548बाट बढ्दै गयो भने त्यसको रेसिस्टेन्स पोइन्ट कहाँ हुन्छ? 573 हुन्छ। रेसिस्टेन्स पढाएको छैन, त्यही भएर अहिले एकैचोटि पढाउँला भनेर है। बुझिएको छ नि? कोही हुनुहुन्छ त्यस्तो डाउट लागेको कोही हुनुहुन्छ? मैले बुझिनँ भन्ने टाइपको कोही हुनुहुन्छ? हुनुहुन्न? ल, अब सपोर्ट जोन भनेको के रहेछ भनिदिनु पर्यो।
म्याम।
हजुर।
एउटा त्यो सपोर्ट र रेसिस्टेन्सको कुरामा त्यो के भन्छ, त्यो हामीले चाहिँ त्यो लाइन तानिरहेको छ, त्यो होरिजेन्टल लाइन होइन म्याम, त्यो अर्को यति उनै त्यो एउटा बिम जस्तै हो, त्यो तानेर त्यो क्यान्डलको त्यो कति कति भागमा के गर्ने भन्ने हुँदो रहेछ नि, त्यो चाहिँ कस्तो हो म्याम त्यो?
रेक्टेङ्गल। त्यो फरक तरिकाको, त्यो सिकाउने तरिका फरक फरक हुन्छ। त्यो अलिकति अगाडि अलिकति हो त्यस्तो, त्यही भएर कन्फ्युजन नहुनु होला। जति सिक्नु भएको छ यहाँ सिक्नु होला, त्यो पार्ट पनि मैले सिकाउँछु भन्दैछु त। अलिकति त्यो अहिले सिकाएँ भने सबैजनाले क्याप्चर गर्न सक्नुहुन्न क्या। त्यो रेक्टेङ्गलबाट जाने हो है, रेक्टेङ्गलबाट जाने हो। बाइजोन तल एउटा पोइन्ट लिन्छ, जस्तो 580देखि के अरे 2580देखि 2600सम्मको रेन्जलाई सपोर्ट भनिन्छ। यहाँसम्म सपोर्ट छ है, जहिले पनि जोन भनिन्छ है, जोन भनिन्छ, लाइन भनिँदैन। सपोर्ट जोन, रेसिस्टेन्स जोन भनेर पढिन्छ है। त्यो रेक्टेङ्गलको लागि हजुरले युट्युब हेर्नु भएको होला, हामी त्यसरी एकैचोटि उछिटिएर जाँदैनौँ सर, होइन, बिस्तारै जान्छौँ, पहिला सिक्नु पर्यो अनि बल्ल जान्छौँ। र यो कुरा नजानिकन त्यहाँ जानुभयो भने अल्मल्लिनुहुन्छ, सबैजना अल्मल्लिनुहुन्छ। त्यस कारण त्यसलाई धैर्य राख्नु होला है, कुनै दिन आउँछ, त्यो दिन पनि आउँछ है। शान्ति म्याम बुझ्नु भएको छ? शान्ति म्याम बुझ्नु भएको छ?
हजुर म्याम, अब हेर्दाखेरि चाहिँ बुझ्या जस्तो लाग्छ, मैले प्र्याक्टिस गरेर हेरेपछि मात्रै थाहा हुन्छ म्याम।
ओके, अनि हरि सर, हरि सरलाई मैले आज मात्रै देखा हो, अनम्युट गरेर
कहिलेकाहीँ चाहिँ अलि नहुँदाखेरि म भिडियो चाहिँ अफ गरेर चाहिँ यता सुनिरहेको हुन्छु।
ए,
तर चाहिँ म बसिरहेको हुन्छु, सुनिरहेको हुन्छु, लिइरहेको छु क्लास 21 ब्याच हो। हजुर, बुझिरहेको छु।
बुझ्नु भएको छ, एक्ज्याक्ट। ल, सबैले बुझ्नु भएको छ? केही समस्या छ भने भन्नु होला, हजारचोटि सोद्धा पनि।
मैले एउटा प्रश्न राखेँ म्याम।
राख्छु भन्छु।
यो रेसिस्टेन्ट लिँदाखेरि दुई वा दुई भन्दा बढी क्यान्डलहरूको ओपन पोइन्टलाई चाहिँ आधार मानेर हामीले तान्ने त हो नि?
रेसिस्टेन्स पढेकै छैन सर, एक्ज्याक्टली एकैछिन।
होइन, सपोर्टलाई
भन्छ।
दुई वा दुईभन्दा बढी ग्रिन क्यान्डलहरूको ओपन पोइन्टलाई, प्राइस ओपन पोइन्टलाई चाहिँ आधार मानेर हामीले तान्ने हो।
एक्ज्याक्टली, ग्रिन क्यान्डलको ओपन, रेड क्यान्डलको क्लोजिङ। यस, एउटै भएन?
हजुर।
एक्ज्याक्ट।
हामीले ग्रिनलाई पनि लिन सक्यौँ, ओपन रेडलाई पनि लिन सकियो।
यस।
जहाँबाट मार्केट रिभाइभल भएको छैन म्याम?
एक्ज्याक्टली, अर्को भाषामा बुझ्दाखेरि जहाँबाट मार्केट फर्किन खोजेको छ,
फर्किन खोज्यो, रिभाइभल भयो, त्यति पोइन्टहरू बेस भए।
कति धेरै पटक रिभर्सल हुन खोजेको छ, तलबाट माथि जान खोजेको छ भने ती पोइन्टहरू ट्याक्क ट्याक्क। हजुरहरूलाई कन्फ्युजन लाग्यो भने यस्तो गर्नु के, सबभन्दा बेटर उपाय भनेको यो सानो बच्चाले पनि गर्न सक्छ है। कस्तो गर्नु भने हजुरहरूलाई कन्फ्युजन भयो भने सुरु सुरुमा मैले पो यो क्यान्डल लगाएँ, हजुरहरूले यहाँ गएर यो क्यान्डल भन्ने छ नि, यहाँ गएर सिधै के गरिदिनु भने लाइन चार्ट बनाइदिनु। हेर्नु त, जहाँबाट ठोकिएर माथि जान्छ त्यहाँ, यी जहाँबाट ठोकिएर माथि जान्छ त्यहाँ, जहाँबाट ठोकिएर माथि जान्छ त्यहाँ, यी यसरी। ल अर्को, ल नेप्से नै लगाउन, स्टकहरू यसरी लगाउनु होला। जस्तो नेप्से नै लगाउँदाखेरि अनि जहाँ मन लाग्यो त्यहीँ किन्ने होइन क्या, मैले भन्दैछु त, जहाँ मन लाग्यो त्यहीँ किन्ने हो र। यी यहाँबाट ठोकिएर माथि गयो नि त हो, अब यहाँबाट ठ्याक्क सपोर्टमा आएर बसेको छ, किनकि यहाँबाट ठोकिएर माथि गएको छ भने भोलि बढ्यो भने त माथि जान्छ है, भोलि बढ्यो भने माथि जान्छ। अब घट्यो भने तल आउँछ। कति पोइन्ट तल आउँछ भन्दाखेरि 2725 है। अब मार्केटमा छिर्ने कि नछिर्ने भन्ने निर्णय यही नेपाल स्टक एक्सचेन्जले गर्छ। होइन, म त रिस्कमा खेल्छु, आज जस्तै म्यामले स्टक पठाइदिए जस्तै ट्याक्क म रिस्कमा छिर्छु भन्नेले मलाई पर्सनल म्यासेज गर्नु होला। अब स्टक आउँदैन रिस्कमा छिर्नको लागि। अब मैले ग्रुपमा स्टक पठाउँदिनँ, जहिले कन्फर्मेसन हुन्छ तहिले मात्रै पठाउँछु। यदि छिर्न चाहनुहुन्छ, होइन म्याम म त रिस्कमै छिर्छु भन्नुहुन्छ भने मलाई पर्सनल म्यासेज गर्नु होला। जस्तो यही जान्दा जान्दै पनि, है यति कुरा जान्दा जान्दै पनि हामी बजारमा स्टक खै स्टक खै भन्ने होइन क्या। अब यहाँबाट खस्न थाल्यो भने त हामी वेट गर्ने हो नि 2725। अब त्यहाँबाट खस्न थाल्यो भने फेरि कति 2650 वेट गर्ने। अब त्यहाँबाट पनि खस्न थाल्यो भने किन म्यामले यहाँ नगरेर यहाँ गर्नुभयो, यहाँ गर्दा पनि हुन्थ्यो, तर यहाँ एउटा दुईटा पोइन्ट छ नि त, अनि यहाँबाट पनि माथि गएको छ नि त। त्यसकारण यसरी यहाँ भएको कारणले गर्दा मैले यहाँ लगाएँ। भनेपछि अन्तिमसम्म कहाँसम्म पुग्दो रहेछ, अन्तिम त नबनाऊ, अलि ठुलै करेक्सन भनेको 2580 सम्म पुग्ने सम्भावना रहेछ। तर यहाँ सपोर्टमा छ। भोलि आइतबारको मार्केटले डिसिजन लिएर यो भोल्युमको आकार पनि अलि माथि बनाइदिने, यसले टच गर्ने, हिजो अस्तिको भन्दा पनि राम्रो हरियो भोल्युम बनाइदिने, अनि त्यसपछि यहाँ पुरा हरियो क्यान्डल बनाइदिने, अलि माथि उच्च रूपमा जाने भने हामी आइतबार ल यी हेरेर बस्यौँ रे, सोमबार त हामी इन्ट्री गर्छौँ नि, गर्दैनौँ? अब यो यसरी माथि गइदियो रे, अब त माथि नै जाने रहेछ, इन्ट्री गर्दैनौँ, गर्छौँ नि है। यसरी हामी बल्ल एनालाइसिस गर्ने हो के। अनि मैले भन्छु के, यत्रो पढाएको छु अनि पढेको एनालाइसिस गर्नु भएको छैन, स्टक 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 भन्नुहुन्छ है। बुझ्नुभयो? केही छ सपोर्टमा?
म्याम सुन्नु न।
भन्छ न।
अनि यो हामीले के जस्तो नेप्सेको मात्रै यो चार्ट हेरेर जस्तो नेप्से घट्दै गर्दा त हामीले सम्बन्धित कुनै स्टक त फेरि बढिरहेको नि त हुनसक्छ नि, यसलाई मात्रै आधार गरेर मानेर त हुँदैन होला नि।
हो, मेन नेप्से घट्यो भने स्टक घट्दैन भन्ने, के अरे ऊ घट्दैन भन्ने ग्यारेन्टी हामीले लिन सक्दैनौँ नि त। नेप्से नै बिरामी छ भने अलि रिस्क हुन्छ नि त, हो कि होइन भन्नुहोस् त? मेन ह्यान्डल गर्ने भनेको नेप्सेले हो कि होइन? नेप्से नै घटिरहेको छ, स्टक घट्न नर्मल कुरा हो त यो, होइन? मैले भने नि त रिस्कमा खेल्छु भन्ने र त्यस्ता बाइजोनका स्टकहरू पनि छन्, नहुने होइन। तर नेप्सेले के गरिदिन्छ, भोलि पनि घटेर अब 2500को बाटोतिर लम्कियो भने त्यो स्टक नघट्ला भन्न सकिन्छ? सकिँदैन नि त। त्यसकारण हजुरहरू बिगनर हुनुहुन्छ, यानि कि भर्खर सिक्दै हुनुहुन्छ, अलिकति सिकिसकेपछि होइन म रिस्कमा पनि इन्ट्री गर्छु भन्नेहरूका लागि त हामीसँग स्टक एभाइलेबल छ, नभएको होइन, तर मैले किनाउँदिनँ कि हजुरहरूलाई। एक्ज्याक्टली बुझ्नुभयो? सेफ जोनमा एकदमै सुरुमै नेगेटिभ प्रभाव नपरोस् कि हजुरहरूलाई, कि प्यानिक नबनाइयोस्। जुन सुरुमा पहिलोचोटि स्टक किन्नु भएको छ त्यही पनि घटिरहेछ, त्यो प्यानिक नबनाइयोस् क्या है, त्यो चाहिँ नहोस् भन्ने हिसाबले। ठिक छ, सपोर्ट जोन बुझ्नुभयो। अब सपोर्ट बुझियो भने किन्न त जानियो। शान्ति म्याम केही छ? छ भने छर्लङ्ग भन्नु होला है, एकदम यो दिमागलाई पुरा पारदर्शी रूपमा जानेर मात्रै जानु होला। सम्पूर्ण सर म्यामहरूलाई म आग्रह गर्छु, त्यो नजानिकन जाँदै नजानु होला, हजार पटक सोध्नु होला, बरु म 10 मिनट बढी लिन्छु है। अब किन्न त जानियो हो, किन्न जान्नुभयो कि जान्नु भएन? स्टकतिर जान जान्नुभयो कि जान्नु भएन? अब बेच्नका लागि कहाँ जानुपर्छ? बेच्नका लागि टुप्पोमा जानु पर्यो नि हो। सधैँभरि टुप्पो हुन्छ र? हुन्छ? हुँदैन नि त। त्यसकारण हामीले बेच्नको लागि जहिले पनि रेसिस्टेन्स लेभल यानि कि टुप्पा हेर्ने, माथिको टुप्पा दुई वा दुई भन्दा बढी ठाउँबाट तल घटेको ठाउँमा जोड दिने दुईचोटि। जस्तो उताको मार्केटबाट तल त्यहीँबाट खसिया छ, फेरि यता खसिया छ भने त्यहाँबाट जोडिदिनु, त्यो रेसिस्टेन्स लेभल हो। त्यहाँ गएर रेसिस्टेन्स लेभलमा गएर जब रेड क्यान्डल बन्छ है, जब रेड क्यान्डल बन्छ भने तुरुन्त सेल गर्नु होला, गर्नु होला, गर्नु होला। मैले धेरै पटक भनेको छु, रेसिस्टेन्स लेभलमा गएर जब रेड क्यान्डल बन्छ हैन, एउटा बन्यो रे, अर्को दिन पनि रेड क्यान्डल बनिदियो भने सेल गरेर बाहिर निस्किनु होला। ल अब कसरी गर्ने? ल जस्तो ल ल हेर्नु, अब यसलाई क्यान्डलमा परिणत गरौँ थोरै। अब यहाँभन्दा माथिको है रेसिस्टेन्स, अब मार्केट बढ्यो भने कहाँ जान्छ एकचोटि? ल हेर्नु, मार्केट बढ्यो भने कहाँ जाने सम्भावना छ? ल हेर्नुहोस्, एउटा यहाँ छ। ल हेर्नु, रेड क्यान्डलमा गएर सेल गर्ने हो नि त हामी, हो रेड क्यान्डलमा गएर सेल गर्ने हो नि त। त्यसकारण हामीले यहाँ राख्न सक्छौँ अथवा यहाँ राख्न सक्छौँ। किन भन्दा यहाँ छ नि त, यहाँ एउटा छ, यहाँ एउटा छ, यहाँ एउटा छ, हो यहाँ एउटा छ। अब मार्केट बढ्यो भने सिधै 2923। त्यसपछि पनि माथि गयो भने कहाँ जान्छ? अब त्यसपछि भन्दा पनि माथि गयो भने कहाँ जान्छ त? अब माथि यहाँ होइन, म रेडमै लगाइदिन्छु भन्यो भने यहाँ गएर बेच्नुहोस् 3010। यहाँ किन्नुभयो, यहाँ हरियो क्यान्डल आउँछ, हरियो क्यान्डल आएपछि किन्नुभयो, यहाँ माथि जानुभयो, माथि जाँदै गर्दा टुप्पोमा पुग्यो, टुप्पोमा पुगेर जब रेड क्यान्डल आइदिन्छ त्यसपछि सेल आउट गर्ने। ल हेर्नु, हिस्ट्रीमा हेर्नु होला, ठ्याक्कै हिस्ट्रीमा हेर्नु होला। ल ल हेर्नु त, यहाँ म्याच गरेको छ कि छैन? हिस्ट्री हेरेर काम गरेको भए यहाँ सेल जोन देखाएको छ भने हामी यहाँ किनेको मान्छे यहाँ आएर किन नबेचेको त? ल हेर्नु, यहाँ हेर्नुहोस् त, यहाँ सेल छ नि त, यहाँबाट तल खसेको छ नि। अनि हिस्ट्री हेरेर हामी त यहाँ छौँ नि त, धेरै पहिलादेखि यहाँ छौँ नि त। अनि यहाँ आउँदै गर्दाखेरि, यहाँ आउँदै गर्दा त हरियो क्यान्डल भयो, एउटा यहाँ रेसिस्टेन्स पोइन्ट थियो, तर हरियो क्यान्डल भयो। हरियो क्यान्डल हुँदाखेरि त हामी बेच्दैनौँ हो। जब रातो क्यान्डल आउँछ, जब यहाँ पनि बढ्यो, यहाँ बढिसकेपछि जब रेसिस्टेन्स लेभल यहाँबाट छुट्याएका थियौँ, यहाँबाट छुट्याएका थियौँ, अर्को दिन वेट गरौँ न त भन्दै गर्दा यहाँको रेसिस्टेन्स पनि मिल्यो, यहाँ पनि मिल्यो, अनि दुईटाको म्याच भयो। अब त सेल गर्नुपर्ने अवस्था आइछ है भनेर किन सेल नगरेको त? सेल गर्नु पर्यो नि त है। यसरी सेल गर्ने हो, यसरी हेरेर हिस्ट्री हेरेर तान्ने हो, ठिक छ? ल बुझियो कि बुझिएन? बुझियो कि बुझिएन सेल गर्ने रेसिस्टेन्स लेभल?
एकचोटि फेरि म्याम।
एकचोटि फेरि। ल अब स्टक। हजुर,
त्यो 2880मा पनि दुईटा क्यान्डल छ, त्यहाँ पनि हो रेसिस्टेन्ट?
2800 कतिमा?
2880, त्यो 78तिर हो कि क्या हो?
अब दुई यसमा भन्नुभएको?
हजुर हजुर, त्यो 2880 भन्दा अलिक तल छ नि, त्यो दुईटा क्यान्डल छ नि, हरियो र रातो।
हरियो र रातो भन्नुभएको यहाँ?
अँ त्यहाँ हो।
अनि यहाँ कसरी रेसिस्टेन्स भयो त? कसरी भयो? कसरी भयो भन्नु न, लजिक
दुईटा क्यान्डल भएको भएर सँगै
सँगै दुईटा क्यान्डल भएर भयो
हो कि भनेर।
यस्तो अब यो रेसिस्टेन्स लेभल कसरी भयो भन्दाखेरि यो बढ्दै गरेको मार्केटमा जब है, बढ्दै गरेको मार्केटमा जब अनि यहाँ रेसिस्टेन्स लेभल यहाँ कसरी हुन्छ त? बढ्दै गरेको मार्केटमा जब हरियो क्यान्डलबाट यो नगरिदिनु होला नि, नलेखिदिनु होला। जब हरियो बढ्दै गरेको मार्केटमा जब रातो क्यान्डल आइदिन्छ त्यसपछि सेल गर्ने हो। रातो पनि एउटा क्यान्डल मात्रै होइन। अब हिस्ट्री हेर्नु, यसको फेरि हिस्ट्री हेर्दाखेरि कतै छ, यहाँ छ, यहाँ देखिन्छ।
हो, 2875 हो, यहाँ देखिन्छ। अब यहाँ देखिन्छ, यहाँ पनि सेल पोइन्ट देखिन्छ, यहाँ पनि सेल पोइन्ट देखिन्छ। नियर रेसिस्टेन्स मान्न मिल्यो, किनकि यहाँ पनि म्याच गरेको छ।
ए, त्यो दुईटा मात्रै त्यहाँ भएर भएन, त्यस्तो चाहिँ पहिला पनि हुनु पर्यो हो म्याम?
अँ, म्याच गरेको हुनु पर्यो। यहाँ पनि छ है। नियर सपोर्ट मान्ने हो भने त यहाँ पनि छ नि त।
अँ, त्यही त।
त्यसरी धेरै नियर पनि हेर्ने होइन क्या।
ए।
है, ठिक छ। अब हजुरलाई एउटा स्टक मानौँ, एनआरआइसी होइन, एनआरआइसी गरौँ है त। एनआरआइसी त माथि नै। ल, आजको मूल्य कति छ? 1563 हो। आजको मूल्य 1563 छ। अब यसको बेच्ने कहाँ त भन्दै गर्दाखेरि अब प्लस भएर माथि गयो भने बेच्ने यसको रेन्ज कहाँ छ त, टार्गेट सेट गर्ने कहाँ हो त भन्दै गर्दा त्यसका माथिका टुप्पाहरूमा है, माथिका टुप्पामा गर्ने। जस्तो यहाँ दिएको छ, यहाँ छ एकचोटि, यहाँ छ एकचोटि, यहाँ छ ठ्याक्क 1600मा छ एउटा हो, 1600 यहाँ छ एकचोटि। अब माथि टपमा एकैचोटि 1700मा गरिदिनु, एकैचोटि अल टाइम हाईमा, ठिक छ। यसरी मजाले अब टार्गेट सेट गर्ने यसरी माथि अल टाइम हाई, माथि यहाँ बढीमा गरिदिनुहोस् 1660, होइन माथि नै गर्छु भन्यो भने 1660, बढीमा गर्दा 1660 भयो, ठिक छ। यसरी गर्न सकियो, किनकि आजको मूल्यभन्दा माथि गर्नुपर्छ के जहिले पनि रेसिस्टेन्स। बेच्ने भनेको त आज किनेको भन्दा त माथिमा हो नि त, कि तल हो? माथि हो नि त, त्यस कारण माथि गर्नुपर्छ। ल, 22औं ब्याचका साथीहरूले स्क्रिन सेयर गरौँ, हाम्रो स्क्रिन सेयर गर्नु बाँकी छ आधी घन्टाको समय, स्क्रिन सेयर गरौँ सबैजनाले। ल, को रेडी हुनुहुन्छ प्लिज छिटो छिटो, यो त अवसर हो क्यारे। स्क्रिन सेयर गर्ने, मजाले स्टक देखाउने, मजाले बुझिन भन्ने गर्नु पर्यो नि। ल भीम सर, ए क्रिस्टिना म्याम बोल्दै गर्नुपर्छ है, एज ए ट्रेनर जस्तो चुप्प लाएर हुँदैन। म यहाँ गएँ, यसरी कोर्दैछु, यसो गर्नु होला भन्नु पर्यो। ल खै त सिकाउनु पर्यो नि त।
सिकाउनु ल हुन्छ म्याम। अब नेप्से अल्फामा जाने होइन ma'am?
NEPSE alpha trading chart.
NEPSE alpha trading chart
NEPSE trading chart मात्रै गरे पनि हुन्छ।
हजुर, यो सही छ।
त्यहीँबाट अल्फा चार्टमा गएर गरे पनि हुन्छ, सिधै तल तल माथि त्यो उसमा अल्फा चार्ट कहाँ छ? Alpha chart,
Alpha chart,
chart, alpha chart.
हजुर, यो
हो, टेक्निकल एनालाइसिस चार्टमा जानु होला।
Technical analysis.
Okay, त्यो फी हटाइदिनु होला, 3 महिनाको फी अलिक पछि काम लाग्छ हजुरहरूलाई।
हजुर,
कट क्रस गरिदिनु होला। ओके, अब सपोर्ट गर्नु होला, अब मलाई पढाउनु होला, म त यहाँ चाहिँ स्टुडेन्ट हजुर है, म सुनेर बस्छु, पढाउनु होला।
हजुर। सपोर्ट
सपोर्ट कहाँ गर्ने, के हो सपोर्ट भनेको त्यो पनि बताइदिनु पर्यो। के हो सपोर्ट?
सपोर्ट भनेको हाम्रो किन्ने जोन हो, मैले बुझेको अनुसारले।
एक्ज्याक्टली।
हजुर, अनि यो चाहिँ जहिले पनि आजको मूल्यभन्दा तल राख्नुपर्ने हुन्छ।
एक्ज्याक्टली।
हजुर, अनि अब यो कोर्ने चाहिँ कसरी मलाई हेल्प चाहिन्छ अब।
यता साइडमा टुल्स छ नि, त्यो सेकेन्ड टुल्समा गइसक्यो त, सेकेन्डमा।
यो?
ट्रेन्ड लाइनमा माथि माथि एक स्टेप माथि।
यो।
त्यो होइन, होइन।
सेकेन्ड स्टेप ट्रेन्ड लाइन यतापट्टि म्याम, यो लाइन नै हो।
यो ठाडो ठाडोमा लट्ठी सट्ठी यो छ नि।
यताको लाइनमा। ठाडो लाइनमा जानु।
यो लाइन।
हो, त्यो लाइन हो।
हजुर।
सेकेन्डमा जानु होला, सेकेन्डमा।
ठाडो यो लट्ठी, एउटा मात्रै लट्ठी छ नि।
यो। हजुर, यो हो।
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 उहाँलाई दुःख दिनुपर्छ कि हामी बोल्नुहुन्न, दुःख दिएर सिकाउने।
अनि यो यहाँ गएपछि
यसलाई क्लिक गर्ने।
ल।
हजुर, मैले क्लिक।
सुमनजी, नदेखाइदिनुहोस् न, हजुरले देखाइदिने होइन के, दुःख दिने भन्दैछु त।
ओके, होराइजेन्टल लाइनमा जाने यसपछि। अनि अब के गर्ने?
हेमराम भनेको त 17 बजे होइन?
एकछिनपछि आउँछु न, एकछिन।
अब म्याम, अब के गर्ने?
अब कहाँ कोर्ने? अब कहाँ कोर्ने?
कति बजे? 9 बजे।
अब कहाँ कोर्ने?
अब
40।
आजको मूल्यभन्दा तल।
आजको मूल्य तल यहाँनिर।
9 बजीसम्म क्लास छ।
कहाँ छ सपोर्ट? जान्नु भएन भने कहाँ जाने? लाइन चार्टमा। लाइन चार्ट खै?
लाइन चार्टमा जाने। ओके, हुन्छ म्याम। लाइन चार्टमा जानलाई यहाँ जाने, त्यसपछि यहाँ जाने।
अरूले चाहिँ त्यो आउने कोरिदिने नगर्नु होला फेरि।
हुन्छ।
दुःख दिएर सिकाउनु पर्छ, दुःख दिएर है।
भनेपछि म्याम, यहाँ त लाइक तिन चारवटा सपोर्ट लाइन बस्न सक्छ।
सक्छ नि, सकेको राम्रो हो नि।
यो एउटा मैले राखेँ, यो सही छ कि?
अब तल अब तल राख्नु। सजिलो उपाय यही हो।
यहाँनिर। अब अर्को अर्को राख्नलाई फेरि गएर वहीँ क्लिक गर्ने लाइनमा।
ओके, त्यहीँ क्लिक गर्नु होला, दुःख गर्नु होला, दुःख दुःख नगरी पैसा कमाइनु।
ठिक छ।
एक अब तल जानु होला।
हुन्छ।
अब तल कहाँ छ?
यहाँनिर।
त्यहाँ छ, ल।
हजुर।
ल, राख्नु।
अनि त्यसपछि अझै तल जानु पर्दा यो पोइन्ट।
अब तल कहाँ छ? अब मलाई बुझाइदिनुहोस् ल, यति भयो रे। अब मलाई बुझाइदिनुहोस्, यदि 2757बाट मार्केट खस्यो भने कहाँ पुग्दो रहेछ?
2757बाट
2726मा।
खस्यो भने
मार्केट झऱ्यो भने कतिमा पुग्दो रहेछ? फर्स्टमा, फर्स्ट S1।
2726मा।
अब हामीले कन्फर्म नभइकन किन्छौँ त? किन्छौँ?
किन्दैनौँ।
किन्दैनौँ। पैसा छ हातमा, अनि 2726बाट माथि प्लस भएर माथि आयो भने बाई गर्छौँ कि गर्दैनौँ?
गर्छौँ।
यस, गर्छौँ।
गर्छौँ। अब 2727 भन्दा तल खस्यो भने कहाँसम्म जाने रहेछ? त्यहाँबाट खस्यो भने हामी किन्छौँ त? किन्दैनौँ। त्यहाँभन्दा तल गयो भने कतिमा जाने रहेछ?
किन्दैनौँ। 2600, 2686।
हो, त्योभन्दा तल गयो भने कतिमा जाने रहेछ?
एकैचोटि 2632मा पुग्छ म्याम।
हो, त्यसकारण हामीले चाहिँ जतिखेर मन लाग्यो त्यतिखेर बजारमा इन्ट्री गर्ने हो कि होइन?
होइन।
होइन, बुझियो?
होइन, हजुर।
सपोर्ट जोन भनेको के रहेछ? बाई जोन रहेछ, डिमान्ड जोन रहेछ, हामीले किन्ने बेला रहेछ। जब सपोर्ट जोनमा आउँछ, सपोर्ट जोनमा आइसकेपछि जब हरियो क्यान्डल र तल भोल्युमले हिजोको भन्दा आज राम्रो भोल्युम दियो, राम्रो जुन हरियो भोल्युम बनाइदियो भने तब मात्र हामी के गर्छौँ? बजारमा इन्ट्री गर्छौँ। बुझ्नुभयो? ल, अब रेसिस्टेन्स गर्नु होला। अब किन्न त किन्नु।
अब यसलाई कसरी हुन्छ?
अब सेल गर्नु त।
डिलिट? यसलाई हटाउन चाहिँ
अब किन डिलिट गर्ने? त्यो आजको मूल्यभन्दा माथि जानुस् न, आजको मूल्यभन्दा माथिका चुच्चाहरूमा मात्रै जोड दिनुहोस् न, सकियो त।
ल।
चुच्चाहरूमा मात्रै जोड दिनुहोस् न, सजिलो उपाय।
सबैभन्दा पहिले त दुई कति 2997।
क्लिक गर्नुहोस् न, ल 3001।
हजुर।
हो।
अनि त्यसपछि मेरो 2800
2800। अघि म्यामले भने जस्तै त्यहाँ पनि छ रेसिस्टेन्स।
2875, 2875, त्यसपछि आउँछ कति हो, 2847। अनि यो चाहिँ हाम्रो रेसिस्टेन्ट भइरहेछ, जहाँ चाहिँ हामीले बेच्नुपर्ने हुन्छ।
सकियो होइन त?
हजुर।
बुझियो एक्ज्याक्टली? ल बुझियो भने यसै गरी सपोर्ट र रेसिस्टेन्स बुझ्नु पर्यो। ल सबभन्दा ठुलो कुरा। ल अब कुन सर अथवा म्यामले गर्ने? ल ल ल गर्नै पर्छ है, गर्नै पर्छ। ल सुरेन्द्र ल गरिस् हो, म गर्छु।
म गर्छु म्याम। मलाई त्यो स्क्रिन सेयर गर्न नै आएन कि।
तलपट्टि हजुरको त्यो रियाक्ट लभ रियाक्ट भन्ने ठाउँको साइडमा एउटा हरियो माथि फर्किएको सेयर भन्ने अप्सन छ नि, त्यहाँ क्लिक।
सेयर। हजुर।
त्यहाँ क्लिक गर्छु। आयो त? आएन र?
ए आयो अब।
आयो। अब माथि न्यू ट्याबमा गइस्यो, प्लसमा, माथि प्लसमा हजुरको त्यो जुमले छेकेको छ के, त्यो साइडमा हटाउने हो।
ए। हजुर।
अनि त्यसपछि अनि नेप्से ट्रेडिङ चार्टमा जानु होला।
देखिसकेँ।
अल्फामा जाँदा अलिकति टाइम लाग्छ क्या है।
नेप्से अल्फा।
हजुरको नेट स्लो रहेछ क्या?
हजुर, एकदम।
हो, नेट स्लो रहेछ।
नेप्से।
एक्ज्याक्टली। ल फर्स्टमा क्लिक गरिसक्यो ल।
यसबाटै हेर्दा हुन्छ म्याम।
ओके ओके ओके, ल गइसक्यो गइसक्यो। जसरी हाम्रो क्रिस्टिना म्यामले पठाउनु भएको छ नि, बोल्नु भएको छ नि, त्यसै गरी झ्याम झ्याम त्यो बोलिदिनु पर्यो है।
टेक्निकल चार्ट।
आत्मविश्वास बढ्छ के। नभाग्नु होला है, सिक्ने बेलामा भाग्ने अनि त्यसपछि जानिन भन्न पाइन्छ क्या हो। लौ न हजुर, घुम्या घुम्यै हुनुभयो कति ठाउँमा।
चलेन म्याम।
चले एक्ज्याक्टली, हजुरको नेटै स्लो छ है।
हजुर।
हजुरको नेट स्लो छ। अरू कोही प्लिज? लौ न 22औं ब्याचका सम्पूर्ण सञ्जित सर प्लिज। मैले त फोटो देखेर बोलाउने हो, फोटो अगाडि देख्नै पर्छ। ल सञ्जित सर सुन्नु भएको छ कि निदाउनु भएछ? ए
होइन म्याडम, निदा छैन।
ल सेयर गर्छु।
ए, मेरो पनि नेट स्लो भएर पानी परेछ म्याडम, म सेयर गरिरहेको छु एकै।
ल ल ल ल सेयर गरौँ। अब बजार खान पर्छ नि हामीले त, बजार निल्न पर्छ हामीले। ल भीम सरले गर्नु
यहाँ म्याडम चुज, यो choose what to share with app.zoom.us विन्डोमा यसमा सिलेक्ट गर्ने म्याम।
स्क्रिन सेयर गर्ने।
Entire screen.
Entire screen.
त्यसपछि सेयरमा त यो आइरहेको छैन यो। ए आयो म्याडम।
सेयर सेयर भन्ने अप्सन छ, यस। ल सरको पारा पनि त्यही छ नेटको।
मेरो अहिले खुलेको छ म्याम।
ओ इन्टर हान्छ ल, गुड।
ए उहाँको।
ल ल हजुरको के आयो यस्तो?
ल, हजुरले चार्ट ल्याइसक्यो अब। ल सञ्जीत सर, नबोलिकन हुँदैन यहाँ त, चुप लाएर त हुँदैन, हाम्रो त मुख छ नि बोल्ने। म्युट गर्छ। म त अहिले त विद्यार्थी हो, म सिक्न बसेको अहिले। के के सिकाउनुहुन्छ म त्यही सिकेर बस्छु, म एकदम अनुशासन भएर बस्छु है त। सञ्जीत सर बोल्दै बोल्नुहुन्न, म्युट गरेर बस्नु भएको छ। लाउ न सञ्जीत सर, के खाना खानु भएको छैन हौ?
ए म्याडम, होइन होइन म्याडम, खाएछु। यो चाहिँ यो म्युट भएको छ, यो सेयरिङ गर्दाखेरि म्युट भएको थियो। अहिले त सुनिराख्नु भएको छ नि।
अहिले सुने। अघि ठिक ठाउँमा जानुभएको थियो, फेरि बाङ्गिनु हो के भयो?
होइन म्याडम, यहाँ आएँ, यो नेट स्लो भएर पानी परिरहेछ म्याडम यता। यो नेप्से आयो चार्ट, अनि त्यसपछि चाहिँ यसलाई क्यान्डललाई चाहिँ लाइनमा बनाउने। यो आइसकेपछि यो ट्रेन्ड लाइनमै गएर त्यसपछि हरिजेन्टल लाइन यो गर्ने, अनि सपोर्ट जोन ठ्याक्कै यसकोमा बसेको छ भने एउटा यहाँ तानिदिने, के भयो। अनि त्यसपछि अर्को फेरि यो हरिजेन्टल लाइनमा फेरि थिचेर अर्को सपोर्ट भनेको योभन्दा तलको सपोर्ट यति 2700 ए यो 23मा छ म्याम। अर्को त्यसपछि फेरि यहाँ, अनि त्यसपछि योभन्दा तलको सपोर्ट एउटा यहाँ छ म्याम, 2685।
हो ल।
अनि त्यसपछि त्योभन्दा तलको सपोर्ट यो यसलाई लिँदा हुन्छ म्याम?
हुन्छ, म हेरिरहेको छु।
यसमा दुईटा छ भने यसलाई पनि लिँदा हुन्छ। यो भयो 2608। अनि त्यसपछि अर्को हरिजेन्टल लाइन लिएर यसलाई चाहिँ स्ट्रङ सपोर्ट जोन भनेर लिन सकिन्छ। 2594 भयो म्याम।
एक्ज्याक्ट मिलाउँदा 2580 हुन्छ, ठिक छ। ल अब रेसिस्टेन्स।
ए अनि त्यसपछि यहाँ अहिले 2557 आजको मार्केटमा, योभन्दा माथि गयो भने डाइरेक्ट यति 2800
49
2849मा आएन म्याम। फेरि हरिजेन्टल लाइन लिएर त्यसपछि आजभन्दा माथिको रेसिस्टान्स मार्केट बढ्यो भने 2800 यो 51मा माथि जान्छ आइतबार खुलेपछि। योभन्दा तल झऱ्यो भने 2700 यहाँ 23मा झर्छ, माथि रेसिस्टान्समा पुग्यो भने 2851मा जान्छ। अनि त्यसपछि अर्को योभन्दा माथिको रेसिस्टान्स भने यो 2876मा त्योभन्दा अर्को दिन चाहिँ जान सक्छ रेसिस्टान्स, होइन म्याम?
भन्छु नि।
अनि त्यसपछि योभन्दा माथि फेरि गयो भने अर्को दिन 3000 3002मा
त्यही अर्को दिनै जाँदैन नि। अर्को दिनै कहाँ जान्छ र?
हजुर?
अर्को दिनै त्यसरी त एकै दिन त्यत्रो बढ्दैन नि त।
ए म्याम, यो त थाहा भएन मलाई।
अर्को दिनै जाँदैन नि त, त्यसरी त एक दिन
त्यहाँसम्म पुग्न सक्छ अनि।
त्यहाँसम्म पुग्न सक्छ।
एक्ज्याक्टली, यति कुरा थाहा भयो। अब हजुरले त्यहाँ गएर स्टक हेर्नु त, स्टक चुज गर्नु त एउटा।
हजुर म्याम। यसमा कुन म्याम भन्नुहोस् त?
कुन मन लाग्छ त्यही चुज गर्नु त, म हेरेर बस्छु।
ए यसमा चाहिँ एएचपिसी नै हेरौँ न।
एएचपिसी।
अब बढेर कहाँ जाने रहेछ? एएचपिसीको रेसिस्टेन्स बताइदिनुहोस् न एकचोटि। टार्गेट सेट गर्नुहोस् न रे एएचपिसीको टार्गेट सेट गर्नुहोस् न, कतिसम्म जाँदो रहेछ?
यो भयो। हजुर। अर्को दिन
अर्को दिन 294 र 300मा त्यति सानो गर्ने होइन के, अलि लामो गरिदिनुहोस् न।
300मा जान्छ म्याम। अर्को पटक।
टार्गेट सेट गर्दा त्यो 2 रुपियाँ खानलाई त कसले काम गर्छ र?
म्याम, यहाँ 319मा जान्छ यो बिचमा।
होइन। अनि हिस्ट्री हेरेको खै? हिस्ट्रीमा दुईटा ठ्याक्क पहाड जस्ता ठोकिएका छन्, खै रेसिस्टेन्स?
हिस्ट्री? ए, यहाँ म्याम।
अँ हो, त्यहाँ तल।
ए।
त्यो रेसिस्टेन्स मान्ने फर्स्ट हो त्यहाँ।
यहाँ। फर्स्ट 310 फर्स्ट रेसिस्टेन्स भयो।
अनि?
त्यसपछि नेक्स्ट यो नेक्स्ट रेसिस्टेन्स योभन्दा माथि भनेको
अब म प्रश्न गरेँ ल।
330।
यदि यदि मैले 294देखि 300मा एएचपिसी किनेँ भने कतिमा लगेर बेच्ने रहेछु मैले?
हजुर म्याम, भन्नु। हजुर। यो फर्स्ट रेसिस्टेन्स 310 हो म्याम, फर्स्ट टार्गेट।
मेरो टार्गेट कति रहेछ? त्यो 10 रुपियाँ त एकै दिन तल माथि हुन्छ क्या त्यो।
ए, त्यसपछि 323।
एक दिन मेरो त मेरो सेयर आउन चाहिँ 3 दिन लाग्छ, किनेपछि सेयर आउन 3 दिन लाग्छ।
ए।
अब कहाँ बेचौँ
त्यसो भए 323मा म्याम, फर्स्ट टार्गेट।
एक्ज्याक्ट। यस, किनकि मेरो सेयर आउनै 3 दिन लाग्छ क्या।
ए।
है, मेरो मात्रै होइन, हजुरको आउन पनि 3 दिन लाग्छ।
हजुर म्याम।
ठिक छ, बुझियो?
हजुर, बुझेछु म्याम।
ल ल ल, अरू अरू अरू, ल ल ल, छिटो छिटो सेयर गर। को हुनुहुन्छ रेडी?
म गरौँ म्याम? मेरो अगाडि काम गरेन।
कसले? ए, हाम्रो हजुरको नेटले काम गर्यो?
गरेको छ म्याम अहिले।
ल, अब बुझाउनु पर्यो।
यो एउटा स्टकको गरौँ होइन म्याम? यो सबैले गरिसक्नुभयो।
अँ, स्टकको गर्नु होला एउटा। भोजराज सर, हजुर रेडी हुनु होला।
म्यामले भन्नुभयो स्टक थियो ए।
ल।
म एमबिजिएससीको गर्छु म्याम है।
ल।
मध्य बढेपछि।
ल। हजुरको नेट नाचिरहेछ के सर, हो कि मैले नदेखे हो?
मैले देखेकै छैन म्याम, यहाँ हाम्रोमा, मेरोमा त आएको छैन।
मेरो नेटले धोका देला जस्तो छ।
ल, के अरे, हाम्रो भोजराज सर कता जानु?
यहीँ छु म्याम, म त मोबाइलमा छु, कसरी गरौँ हो म्याम मोबाइलबाट?
मोबाइलबाट नि मिल्छ।
यो इन्टरनेट कनेक्सन।
मोबाइलबाट।
त्यही त, म मोबाइल भएको भएर अहिले ल्यापटप खोल।
ल, सरको यही रोकियो है त। हाम्रो सुरेन्द्र सरको यही रोकियो।
रोकियो म्याम, यो हुँदैन।
ल, सुरेन्द्र सरको यही रोकियो। अब 5 मिनट छ, कसले गर्ने? म गर्छु भन्नु न। ए, शान्ति म्याम कता जानुभयो?
हुन्छ म्याम।
ल, गर्नु त, गर्नु त, छिटो छिटो। म गर्छु भनिहाल्नुपर्छ के है। ल, अब भोलिदेखि त म्यामले यस्तै गराएको गराइ हो।
भइरहेछ त म्याम।
ए, हजुरको आँखा अगाडि मात्रै देखियो, मेरो आँखा अगाडि देखियो अब।
बल्ल भयो।
ए,
ल।
यहाँ पनि नेट स्लो छ म्याम।
यहाँ पनि नेट स्लो छ भनेपछि हाम्रो भीम सरको के छ कुन्नि, अब हेर्नु त।
तै पनि ट्राई गर्छ म्याम, हुन्छ कि।
ल।
यो अगाडि ल्याउन पर्यो के, यो भएन, भित्रभित्र गएर बसेर भएन। यो ट्याक्क यो ट्रेड गर्ने मान्छेले त अगाडि ल्याउनु पर्यो। यसलाई म अगाडि ल्याउन सिकाउँछु, पर्खिस्यो त, पर्खिस्यो न। नेप्से ल अल्फा चार्टमा गइस्यो त, अल्फा चार्टमा एकचोटि, अल्फा चार्टमा त्यहाँ टेक्निकल एनालाइसिसमा गइछु।
हजुर, नबोल्नु।
टेक्निकल एनालाइसिसमा। अनि त्यसपछि हजुरले त्यो माथि आएको युआरएल छ नि, युआरएल माथि आएको, माथि nepsealpha.com NEPSE chart भन्ने छ नि एउटा कोठाभित्र माथिपट्टि, खै माउस लिएर जानुहोस् त, हो त्यहाँ, त्यसलाई कन्ट्रोल ए गरेर सी गर्नुहोस्, कन्ट्रोल सी गरेर कपी पेस्ट गरिदिनु पऱ्यो त। हो, अब प्लसमा जानुहोस् त एकचोटि, प्लसमा, हो अब प्लसमा गइसकेपछि एड सर्टकटमा जानुहोस् त एकचोटि, तलपट्टि एड सर्टकट, तलपट्टि गुगलको तलपट्टि त लाइनमा छ नि त, यता तल, यता तल,
राइट साइडमा छ, राइट साइडमा छ।
तलपट्टि के
प्लस, प्लस भन्ने छ नि त्यहाँ।
ओ यहाँ जानु न, यहाँ।
ए हजुर।
जानुभयो? खै त त्यहाँ क्लिक गर्नु न।
हजुर।
कहाँ जानुभयो हजुर? त्यहाँ प्लसमा जानु फेरि।
फेरि निस्किनु भएछ क्या?
हो यहाँ जानु न भनेको के, यहाँ मैले देखाइरहेको छु नि, यहाँ हजुरको जुमले छेकिरहेछ, त्यो जुमलाई तलमाथि सार्नु होला।
तल ठुल्ठुलो अक्षर गुगलले लेखेको छ नि त्यहाँ मुनि प्लसमा।
ओ यहाँ के, यहाँ यता हेर्नु होला, यहाँ हजुरको केले छेकेको छ ल।
प्लस, प्लसमा
प्लस भन्ने चिन्ह छ नि त।
प्लस चिन्हमा क्लिक गर्ने।
ए त्यहाँ छेकिरहेको रहेछ कि मैले नदेखिरहेको।
हो त्यहाँ चार्ट CHART लेखिदिनु होला।
यसमा
अब तल URL मा कन्ट्रोल भी गरिदिनु होला। अब डन गरिदिनु होला।
Done, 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 चार्ट आयो।
हो। ल आयो त, एकैचोटि आएन, आएन र?
हजुर भयो।
ल अब त्यो चार्टमा गएर क्लिक गर्नु त एकचोटि, त्यही चार्टमा गएर। ल अरू केही खोल्नु पर्यो? परेन, एकैचोटि आयो। सबैले यही गर्नु होला है। ए भित्र जाने खोल्ने भन्दा हजुरहरूका भित्री कुराहरू देखिन्छ कि सबै गोप्य कुराहरू, त्यसकारण यसरी गर्नुपर्छ। ल अब अहिलेसम्म सिकेका कुराहरू बताउनु पर्यो म्याम। अब म त यो चाहिँ हजुरको स्टुडेन्ट है, म बस्छु, हो हो मात्रै भन्छु, करेक्सन गरिदिनु भयो। ल
सेयर भएको छ कि छैन म्याम?
भएको छ, हजुरले काम सुरु गर्नु न अब।
भएको छ म्याम।
ए हजुर।
अब लाइन चार्टमा जानु होला, सिधै माथिपट्टि क्यान्डललाई लाइन गराउनु, यसै गरी सक्नुहुन्छ?
फर्स्टमा क्या यता क्यान्डलबाटै चाहिँ जानु क्या अरे?
हो लाइनबाट जानु हो, सजिलो। ल अब गर्नु त।
अब यो ट्रेन्ड लाइन गएर होरिजेन्टल लाइनमा क्लिक गर्ने, त्यसपछि सपोर्ट जोन भनेको चाहिँ किन्ने जोन हो यो चाहिँ आजको बजार
हो हो हो। हजुरले त माथि टुप्पामा कोर्नुभयो।
ए त्यहाँ मिस्टेक भएर गएछ। अब यसलाई डिलिट गर्ने।
त्यसैलाई तान्न मिल्छ, सिलेक्ट गरेर तानेर तल लैजाने।
ए आजको चाहिँ 2757 छ भने योभन्दा तल राख्नु पर्यो।
हो, तल कहाँ राख्ने?
2700।
चुच्चोमा, चुच्चोमा, माथि फर्किएको चुच्चोमा, माथि फर्किएको चुच्चोमा, यतापट्टिबाट तान्नु नि।
यहाँ, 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 त्यो चाहिँ
त्यो त आजको मूल्य भयो, ल ठिकै छ। अब अर्को कन्ट्रोल सी गरेर कन्ट्रोल भी गर्दा पनि हुन्छ, त्यसैलाई सेलेक्ट गरेर। उता जान अल्छी लाग्यो भने। एउटा माउस किन्नु होला है, एउटा त्यो मुसाले गर्ने काम अरूले गर्दैन।
हुन्छ
माउस किन्नु।
यो 2727मा राख्दाखेरि हुन्छ त म्याम यो सपोर्ट जोन?
हुन्छ। ल, अब तल गएपछि अब फेरि कन्ट्रोल सी कन्ट्रोल भी गर्छु। ल, अब तानिस्यो, जो जुन फरक ठाउँमा गएछ त्यही मात्र तानिस्यो।
अब एउटा सपोर्ट जोन यहाँ पनि लिन सकिन्छ।
हो।
मैले बुझे अनुसार।
हो, फेरि कन्ट्रोल सी कन्ट्रोल भी गर्छु।
त्यसपछि यहाँ तल।
त्यहाँ गरे पनि भयो, माथि गरे पनि भयो। ल, अब रेसिस्टेन्स हो किन?
हजुर। अब
ल शान्ति म्याम, प्रश्न सोध्छु।
हजुर।
ल।
हजुर।
किन सपोर्ट जोन कोरिन्छ, के का लागि कोरिन्छ?
स्टक बाई गर्नको लागि, मिनिमम प्राइसमा बाई गर्नको लागि चाहिँ सपोर्ट जोन कोरेर हेर्न सकिन्छ हामीले।
अब अर्को प्रश्न गर्छु। आइतबार 2757बाट पोजिटिभ भएछ अरे है, मार्केट पोजिटिभ भएर माथि लागेछ।
हजुर।
अब मैले के गरौँ, किनौँ कि के गरौँ?
माथि लाग्दाखेरि
2757बाट माथि लागेछ मार्केट, त्यो भोल्युमको धर्को पनि माथिसम्म पुगेछ।
हजुर। हजुर।
अब म किनौँ कि बेचौँ कि के गरौँ? बेच्ने बेला हो।
भोल्युम बढेको छ भने, भोल्युम बढेको छ भने किन्न मिल्छ म्याम।
किन्ने हो?
हजुर।
बेच्ने त बेच्ने होइन नि है?
हजुर।
ए, ल, अब बेच्ने बेला देखाइछु अब।
अब बेच्नलाई चाहिँ रेसिस्टेन्स जोन भन्दो रहेछ होइन, अनि त्यसको चाहिँ सबैभन्दा माथिसम्म
ओ, ल। माथि।
सबैभन्दा माथिको बिन्दु भनेको चाहिँ यो 2998 रहेछ। अनि त्यसपछि
3001 देखि अब तल तल चुच्चो, माथिका टप टप चुच्चोहरू छुने होइन त म्याम?
हजुर।
त्यही नै जोन हो होइन कि?
अर्को भनेको यहाँ 2980 रहेछ यो अर्को यहाँ।
अनि म्याम, एउटा प्रश्न सोधेँ मैले।
हजुर।
है, हजुरलाई दुःख दिएँ मैले। अब त्यो 2998बाट पनि मार्केट हरियो के अरे रातो हुँदै भएन। अब मैले के गर्ने, बेच्ने त्यहाँ गएर कि के गर्ने? रातो हुँदै रातो क्यान्डललाई आउँदै आएन, त्योभन्दा माथि जान थाल्यो, के गर्ने?
त्योभन्दा माथि जान थाल्यो भने त अवश्य माथि पुग्नुपर्छ होला नि म्याम, होल्ड गर्नुपर्छ होला।
एक्ज्याक्टली, एकदम सही, एकदम। ल, बधाई छ शान्ति म्याम, एकदम बुझ्नु भएको छ है। ल, एकदम बुझ्नु भएको छ, हजुरलाई बधाई छ। अब यति जान्यो भने भोलि कहाँ बेच्ने कहाँ किन्ने, त्यो बिचमा गएर स्टक किनौँ कि नकिनौँ प्रश्न आउँछ शान्ति म्याम? आउँदैन है। यी कुराहरू रहे। ए, ठिक छ। ल,